आयुजे फ्यामिली भनेको छुट्टै छ। आयुजे फ्यामिली भन्दा पनि आयुजे फ्यामिली भनेको चाहिँ कस्तो हो भने आयुषको सास भयो, शरीर चाहिँ हामीहरू भयो, बुझ्नुभयो नि?
हजुर।
अनि तर त्योभन्दा बाहिर पनि बाहिर अत्यधिक धेरै चाहिँ बाहिर छर्नु पर्यो, बाहिरको डिमान्ड बढी आउनु पर्यो भन्ने मेरो चाहिँ इच्छा है।
त्यो त जान्छ, अब बिस्तारै जान्छ त्यो।
आउनु पर्यो, खानु पर्यो के खानु पर्यो, AYZ नेपालले खानु पर्यो के।
नेपालमा होइन विश्वमा,
अब खायो खायो, अब खाइसक्यो खायो।
अनि त्यो
कुना कुनामा।
विश्वमै हरेक कुनामा खानु पर्यो। अनि पो हाम्रो नेपाल सरकारलाई झन् कर तिर्दै जान्छ, त्यो तिर्दै जान्छ, दुई चारजनाले रोजगारी पाउँदै जान्छ, होइन र?
अँ, एकदम एकदम।
हो।
अनि त्यसपछि त्यो कम्पनी जति चल्दै गयो, बाबुले यसो 1% म दुखी गरिबलाई भनेको छ, त्यसमा पनि हामीहरूको अलिकति भए पनि योगदान जानेछ। यसरी यसरी मान्ने हो कि हामीहरूले, बुझ्नुभयो?
सरकारलाई ट्याक्स जाँदैछ, अब दुखी गरिबलाई सहयोग हुँदैछ।
अनि त्यही छ। अनि फेरि अरूभन्दा पनि अब आज जुन बाबुले अब उसले मात्र गरेर भ्याइरहेको छैन, भोलि त मान्छे हाल्न मान्छेको हिसाब राख्न जरुरी हुन्छ।
मानिसले त्यो हिसाब जाने।
अनि यस्तो यस्तो कुराहरू हेर्ने हो होइन? अब बाहिर पठाउनु पर्यो, जसले त्यो व्यवसाय गर्नुभएको छ उहाँहरूलाई पनि त्यो केही ऊ पुग्ने भयो, काम पाउने भयो। यसरी हो नि त हामीहरूले मान्ने जान्ने भनेको, होइन?
हो दिदी, हो।
एउटा मान्छेले काम थाल्ने बित्तिकै भाइ कम्तीमा थोरै भनेको 20 जना मान्छेलाई टेवा पुग्न जान्छ के, बुझ्नुभयो? यो हिसाबले हामीहरूले हेर्ने हो जस्तो मलाई लाग्छ है। फेरि म त्यस्तो अनुभवी मान्छे होइन नि।
त्यही त नि, अब अहिलेको समयमा हेर्नुहोस् न दिदी, दिदी हुनुहुन्छ, अब दिदीहरू हुनुहुन्छ है। सबै बाहिर मात्रै जाने भन्ने योजनामा छन् मान्छे होइन।
तपाईँ त सबै खाइ
हाम्रो देशमै नेपालमै अब विदेशी बुहारी आएर अब केही गर्ने, नेपाललाई केही गर्ने भन्ने सोचमा भएको मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ नि।
हजुर। पर्छ त, र त म भन्दैछु त, अब आयुष एलिजाको मात्रै होइन के, त्यो हामी सबै नेपालीको पनि हो भनेको भन्दैछु त म।
अनि नेपालीको त हो नि त्यो।
एकजनाले त्यो काम थाल्ने बित्तिकै 20 जनालाई त्यो पुग्छ भनेर मैले त्यसै भनेको हो त भनेको। यसरी बुझ्नु पर्यो नि त हामी सबैले।
अहिलेको समयमा चारजना छन्, अब अर्को वर्ष आठजना होला, अर्को वर्ष 16 जना होला होइन।
अर्को वर्ष किन लाग्छ, अब आउने सिजनमै हालिहाल्छ नि, हालिहाल्छ नि। म यो तरिका भयो है, अब अलिकति बढाउनु पर्यो भन्ने बाबुलाई लागिसक्छ, अनि जरुरी हुन्छ नि त्यो त। अर्को वर्षै लाग्दैन, अब तुरुन्तै मान्छे हाल्नलाई अर्को वर्ष लाग्दै लाग्दैन। धेरै नहाल्ला, दुईजना त हाल्ला नि, अनि अर्को खेपमा त्यसले नभ्याएपछि चारजना हाल्ला, त्यसरी त्यसरी हुँदै जान्छ क्या। यो भनेको अब थोरै घरभित्र उसले चिटिक्क गरेर पकाउने खाले होइन, पुन्ज्याउँदै
दर्शन हजुर, दर्शन हजुर, दर्शन है, दर्शन हजुर सबै
वाट्टैसँग वाट्टै लाउँ भन्ने हुँदैन।
दर्शन दर्शन राम भाइ।
दाईहरूलाई, नानीहरूलाई
दर्शन है, दर्शन सबैजनालाई, सबैजना बाबु नानीहरूलाई दर्शन है, आशीर्वाद पनि छ।
सन्चो हुनुहुन्छ? हाम्रो नेपालीको यही बुद्धि हो के, हामी यदि कसैले राम्रो काम गरेको छ भने त्यसको खुट्टा तान्ने काम गर्छौँ के। यहाँ हाम्रो उर्मिला दिदीले सही भन्नुभयो कि, किनकि यहाँनिर यदि चारजनाले रोजगारी पाएको छ भने कम्तीमा पनि 20 जनाको परिवार पालियो कि, 20 जना आफ्नो पेट पालिएका छन्। त्यहाँनिर एउटा घरबाट पनि चारजना परिवार हुनुहुन्छ होला भन्ने चारकै हिसाबले गऱ्यो भने नि 20-22 जना त त्यहाँनिर मान्छे त्यत्तिकै पालेका छन्।
त्यही त, यो यस्तो कुराहरू चाहिँ हजुर
तर नेपालीमा चाहिँ कस्तो छ भने यदि हजुरले राम्रो काम गर्नु भने तपाईँको त्यही छिमेकीले हेरिसक्दैन क्या हजुरको राम्रो कामले, त्यहाँनिर अलिअलि खोट निकाल्ने काम गरिहाल्छ।
यही चलनले, हजुर हजुर, यो चलनले त अरू सोच्ने व्यक्तिले जेसुकै सोच्नु सोचोस् होइन, सुन्नुभयो? तर हामीहरू आयुजे जनताले चाहिँ के सोच्नु भनेको
सुनिरहेको छु, बोल्नु न।
आयुष एलिजासँग जोड्ने भनेको केही न केही काहीँ न काहीँ सच्चा दिलहरू नै जोडिएको हुनुपर्छ मेरो विश्वास है। अनि अब यति हामीहरूले चाहिँ के सोचौँ भने
कस्तो मान्यता राख्छ भने नि, हामी आयुष एलिजासँग जोडिएको होइन कि, हामी चाहिँ नेपालीलाई काम मिलोस्, नेपालीले रोजगार पाओस्, नेपालमा विकसित होस् र नेपालमा रोजगारी मिलोस् के, कम्पनी खोलोस् भन्ने हामी त्यो पक्षमा के।
हजुर मतलब यहाँ सुन्नुहोस् है,
आयुष एलिजा त त्यत्तिकै राम्रो छँदैछन् नि।
होइन मैले भन्न खोजेको बुझ्नुहोस् कि, किनभने त्यो बच्चाहरू पनि त मै खाउँ मै लाउँ, अब मलाई थुपारिदिइहाल भन्ने खाले मान्छेहरू छैन होइन त?
त्यस्तो किसिमको नभएको भएरै काहीँ न काहीँ धेरै मान्छेहरू टच भएको छ, एक कुरा। अर्को कुरो हामीहरूले चाहिँ के सोच्यौँ, अब जस्तो चाहिँ यसले एलिजालाई मनपर्ने मान्छे होस् नपर्ने मान्छे होस् जोसुकै होस्, हामीहरूको कर्तव्य के हो भने जस्तो सुकै मान्छे होस्, एउटा मान्छेले प्रगति गरेर उसले आफै मात्र गाउँ गरौँ भन्ने हामी कोहीले पनि त्यो सोच्नु हुँदैन। किनभने हामीलाई लागेको भोक अर्को दोस्रो मान्छेलाई पनि लाग्छ होइन। अब जसरी रित्तो आएको छ रित्तो जाने हो, त्यो भोको पेट चाहिँ लगभग कोही पनि नरहोस्, त्यो हिसाबमा जाउँ, एकअर्कालाई सपोर्ट गरौँ। अब ऊ त्यहाँ पर पल्लो गाउँलेले गाउँमा एउटा ठाउँमा एउटा राम्रो केही गरेको छ भने त्यसमा हामीले रिस गर्ने होइन कि त्यसलाई साथ दिने हो, ताकि त्यसको व्यापार भयो भने त्यसको बिजनेस चल्यो भने त्यो त घुमेर आउँछ नि। यो जसरी त्यो छ नि, त्यो कसरी घुम्छ भने तपाईँ त्यो घरसँग टच छैन तर पनि तपाईँनिर आइपुग्छ के, त्यो मान्छेले गरेको बिजनेस तपाईँनिर पनि आइपुग्छ, फाइदा यसरी हुन आउँछ। त्यही भएर हामीले यो नजरले हेर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरू के भन्नुहुन्छ होइन? मैले अघि भने नि, एउटाले काम थाल्ने बित्तिकै कम्तीमा पनि 20 जनालाई चाहिँ टेवा पुग्छ भन्नको कारणै त्यो हो। त्यो घरको जसले बिजनेस गर्यो त्यो मान्छेसँग मेरो सम्पर्क हुनु पर्दैन नि। त्यहाँ तपाईँ जागिरे होला या त्यहाँको सामान तपाईँले किन्ला या तपाईँकोमा ऊ त्यो कम्पनीले तपाईँसँग किन्न आउला भनेको तपाईँको बिजनेस बढ्यो। अनि त्यो मसँग त्यहाँ टचै नभए पनि तपाईँनिर त पक्कै कारोबार हुन्छ भनेको फेरि तपाईँसँग हुनु भनेको फेरि मसँग पनि हुनु हो के। यसरी हामीहरूले बुझ्ने हो जस्तो लाग्छ मलाई त। म अलि नजान्ने मान्छे है, फेरि अलिक धेरै नै हुन्छ कि तपाईँहरू जान्ने बुझ्ने बाबु नानीहरू हुनुहुन्छ, ल अलिक बढी नै बोल्यो कि क्या, म त बरु तालतिर ट्याप ट्याप गरौँ।
बस्न के उर्मिला दिदी, कति राम्रो बोल्नु भएको, म त बोल्न पनि आउँदैन।
होइन, अब म जानेर बोलेको त होइन, जानेर बोलेको त होइन, मेरो चाहिँ आफ्नो दिमागमा आएको कुरा बोलेको नि बाबु नानी हो।
एकदम ठिक बोल्नुभयो, ठिक बोल्नुभयो।
म कहाँ त्यो लेखन मान्छे हो त, केही नजान्ने बुढी मान्छे।
होइन दिदी, हजुरको कुरो चाहिँ एकदम राइट हो के। हजुर भन्ने मान्छेले बुझ्ने मान्छेले यसरी नै बुझ्ने हो के। किनकि हजुरले बिजनेस गर्नुभयो, मैले त हजुरबाट सामान ल्याएँ, मबाट अरू कसैले पनि यदि मेरो मार्केट मेरो दोकानमा काम गरेका छन् उसले पनि रोजगारी पायो, ऊबाट फेरि अरू कसैले रोजगारी पाए, त्यसरी पाउने हो नि त रोजगारी, एउटाले पाउँदैमा हो नि दिदी।
हजुर हजुर, हो त्यसरी त्यस्तो हुने हो के, त्यसरी हुने हो नि। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यही भएर मेरो मनमा जे छ त्यही भएर निकालेको। अब तपाईँ बाबु नानीहरूलाई कोहीलाई चित्त नपर्न नि सक्छ है, बुढी मान्छेको कुरा नसुन्दा पनि हुन्छ फेरि कोही कोही।
होइन दिदी, हजुरको कुरो सही हो, हजुरको कुरो चाहिँ भन्ने कुरो सही हो कि, किनकि रोजगारी नै पाउने नि त्यसरी हो। हजुरले व्यवसाय गर्नु भने हजुरबाट मैले पाउने हो, मबाट अरू कसैले पाउने हो। त्यसबाट यदि कुनै दोकानमा मार्केटहरूमा काम गर्ने दुईजना तिनजना हुन्छन्, त्यसले पनि रोजगारी पाउने भयो।
हजुर
त्यसरी सोच्ने क्या मान्छे, ए उसले पैसा कमायो, उसले कम्पनी खोल्यो, त्यस्तो आरोप गर्ने होइन क्या।
हो त नि,
उसले चाहिँ गरेको कामले चाहिँ मान्छेले कतिले को ऱ्याङ्कको कनेक्ट भएर रोजगारी पाएको छ त्यो हेर्ने हो क्या हामीले।
हो त,
त्यो योभन्दा पनि आयुष एलिजाले खोल्यो अरे होइन, आयुष कतिले भन्छ नि यो भिख मागेर खोले, भिख मागेर खोले, ए भिख मागेर त तिमीहरू 10-10 घन्टा बस्छौ त, 12-12 घन्टा 8-8 घन्टा बस्छौ सर, यिनीहरूले खोल्न सकेका छैनन्।
हो त्यही हिसाबले। हजुर हजुर हजुर,
जसले एउटा राम्रो प्रगति गरेका छन् त्यसलाई किन डाहा गर्ने, मेरो चाहिँ भनाइ के।
होइन उनीहरूले होइन होइन त्यो मान्छेहरूले जसले त्यो भनिरहेको छ नि भाइ, उनीहरूलाई दबाई छैन, बुझ्नुभयो? उनीहरूलाई थाहा छ कि यिनीहरू कसरी कमायो भन्ने कुरो थाहा छ उनीहरूलाई, थाहा भएर पनि रिस गरेर त्यो मैले भने नि अब त्यसको चाहिँ दबाई छैन है भाइ, त्यस्ता मान्छेको चाहिँ दबाई हुँदैन कि मैले जे कुरा गरेँ नि त्यसरी जानुपर्ने, त्यसरी नजाने बित्तिकै उसको दबाई नै हामीसँग छैन। म चाहिँ त्यो भन्छु फेरि, किनकि उहाँहरूले यस्तो यस्तो कुरा नबुझेको नहुनुपर्ने। तर कता न कता हामीहरू यही हाम्रो कमजोर छ के भाइ, यही हाम्रो कमजोर छ। म एक्जाम्पल तपाईँलाई दिन्छु है।
यस्तो हो बुझ्न चाहिँ सबैले बुझेका छन्, बुझ्न चाहिँ सबैले बुझेका छन्, तर बुझेर पनि बुझ पचाउने मान्छे चाहिँ नेपालीमा छन् के।
हो बुझेर हो त्यही त भनेको भाइ।
बुझ्ने चाहिँ सबले बुझेका छन्।
बुझेर र त थाहा छ। अब उनीहरू के अरे धेरैमा धेरै काहीँ नभएको भनेको 2 घन्टा आउँछ, त्यो पनि कहिले आउन भ्याउँदैन। अनि आयुषले बारम्बार ऊ जमानादेखि, ऊ सुरुको लाइफदेखि भनेको गिफ्ट नफाल्नु, परिवारलाई सुख राख्नु, मलाई बस माया दिनु, त्यति मात्र हो उसको भनाइ, हो कि होइन? यो सबै सबैलाई थाहा छ र थाहा भएर पनि बोल्नु।
यस्तो हुन्छ के दि, उसले आयुषले एकचोटि के भनेको छ भने नि दि, होइन दि, एकचोटि के भनेको छ भने मैले आमा बुवा दाजुभाइ अनि जति नै आमाहरू हेर्ने हुनुहुन्छ उहाँहरूलाई मनोरञ्जनको लागि मात्रै आएको हो म, होइन म त्यसै खाले आउने होइन, तर यदि मनोरञ्जन उहाँहरूलाई मनोरञ्जन चाहिन्छ अनि उहाँहरू हामीहरू आएन भने अलिकति आत्तिनुहुन्छ, त्यही भएर हामी आएको भनेर एकचोटि भनेकै छ त।
हजुर।
त्योभन्दा अरू के दिनु सब?
अब टिकटकमा यहाँ सुन्नु, अहिले पो मुसा किरा बिरालो जस्तै म जस्तो मान्छे पनि यहाँ जोडिनमा आइपुग्यो त। त्यति बेला त उनीहरू भनेको त एउटा कस्ता कस्ता मान्छेहरूको घाउमा मलम लाउने दबाई भएको थियो, बुझ्नुभयो त्यतिखेर। अनि अहिले चाहिँ मान्छेले जे मन लाग्यो त्यही बोल्नु भनेको त्यो रिस राग गर्ने मान्छे हो। त्यही भएर उनीहरूको लागि उनीहरू नबुझेर बोलेको होइन, दबाई छैन त्यस्ता मान्छेको लागि दबाई छैन भन्न खोजेको मैले एउटा कुरा त्यो
यस्तो आमा, यस्ता मान्छेहरू हुन्छन्, किन हुँदैनन्? सबै किसिम अब हेर्दाखेरि धेरै किसिमका मान्छे भेटिन्छन्, कोही राम्रा, कोही नराम्रा, कोही चोर, कोही फटा, कोही डाका, होइन?
हो, त्यही त भनेको।
यो हुन्छन् कि तपाईँको के रिस गर्ने डाहा गर्ने पनि हुनुपर्छ जीवनमा, किनकि तिनीहरूले गर्दा नै हामीले उत्साहित हुने हो नि त। केही गर्नुपर्छ तिनीहरूलाई देखाउनलाई पनि एउटा जागृति आउँछ कि, किनकि तिनीहरूलाई यति खुट्टा टानिरहेछन् भने त्यो हुनुपर्छ कि पोजिटिभ तरिका लियो भने त्यो हुन्छ। यदि तिनीहरू खुट्टा टुङ्गे त्यति कोट्याउने ठाउँै नपाए त्यो नभएपछि त कसरी थाहा पाउने कि कसरी अगाडि बढ्ने, होइन? के भइरहेछ हाम्रो जीवन, प्रगति भइरहेछ कि होइन, कस्तो कुन लस भइरहेछ कि। पोजिटिभ तरिका लियो भने चाहिँ तिनीहरूले गर्दा एकदम राम्रो पनि, किनकि तिनीहरूले गर्दा पनि हामीलाई मोटिभेसन आउँछ कि के गर्नुपर्छ, तिनीहरूलाई देखाउनलाई पनि राम्रोसँग गर्नुपर्छ भन्ने आउँछ कि। त्यस्तो यो संसारमा दुवै धेरै किसिम सबै किसिमका मानिसहरू छौँ हामीहरू, कोही राम्रा छौँ, कोही गोरा छौँ, कोही काला छौँ, होइन? सबैको सोच एउटै हुन्न नि त, हुन्छ र हुँदैन नि त। त्यस कारणले अब कोही अब कसै अब म त त्यही लुगा मलाई मन पर्ला रे, कसैलाई त्यो लुगा नमन पर्ला रे, त्यस्तै हो कि मान्छेलाई कसैलाई अब कसै अब के भन्न सकिँदैन।
हुँदैन यो र त त्यही त, त्यही त, त्यही हो, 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 हो।
अब मेरै औँला मेरो हातमा 5वटा औँला छ, बराबर छन् छैनन् नि त। मेरो अब तपाईँको अब यहीँ हामी कति 6-7 जना छौँ, सबैको सोच फरक छ, होइन?
छैन।
अनि सबैलाई अब मैले भनेर त हुँदैन, हुन्न, त्यो कन्ट्रोल गर्न सक्दैन, होइन? त्यो भएर चाहिँ हामी अब जो अब त्यो खुद अब मान्छे आइरहन्छन् गइरहन्छन्, यो त पहिल्यैदेखि थिए, अहिले पनि छन्, पछि पनि आउनेछन्, के बुझ्नु पर्यो क्या हामीहरू?
हजुर।
यस्तो पनि हुन्छ के दि, यस्तो पनि हुन्छ है, कस्तो हुन्छ नि आफ्नो छोराछोरीले गर्न नसकेको प्रगति अर्काले गरेपछि आरिस गर्ने पनि मान्छे भेटिन्छ नि समाजमा, बुझ्नुभयो नि।
त्यही त ब्रदर हो।
अब आफ्नो छोराछोरीले चाहिँ गाँजा खाँदै रक्सी खाँदै है आमा कोर्दै हिँड्छन्, अनि त्यो ओहो त्यो एउटा टुरोले एउटा त बाउ बेगरको छोरोले यत्रो गऱ्यो यो गऱ्यो घर बनायो 3-4 करोडको बिजनेस खोलो, अनि त्यस्तोमा चाहिँ कस्तो हुन्छ नि मान्छेलाई त्यो बोल्ने आइमाईहरू चाहिँ आरिसे आमाहरू हो के, मेरो छोरो केही गर्न सकेन यसलाई पनि अगाडि किन बढ्न दिने भन्ने आरिसे आमाहरू हुन् के। त्यो भनेको न घरको न घाटको भएको आमाहरू हुन्। त्यस्तो हुन्छ त्यो जुन बोल्छ नि आमा।
तर यसो
भन्नु नि।
बाबु, यसो है, यो अघि तपाईँले भन्नुभयो नि एउटै अमला त बराबरी छैन भनेपछि प्रत्येक मान्छेको आफ्नो नेचर हुन्छ होइन, आफ्नो आफ्नो नेचर हुन्छ है।
हो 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 हो।
त्यही भएर अब जस्तै मेरो अब 5जना मेरो बच्चाहरू छ, अब कोही म जस्तो छ भने कोही मेरो सन्तानमै नभएकाहरू हुन्छन् नि।
अनि
अब त्यो भनेको नेचर हो, मान्छेको नेचर हो नि। त्यही भएर यो नेचरलाई हामीले कन्ट्रोल गर्नै सकिँदैन, भनेर काम छैन, जहाँसम्म मलाई लाग्छ होइन। आफ्नो आफ्नो नेचर हो, ठिकै छ। चित्त नपर्नेलाई अब सबैले सबैलाई मन पराउनुपर्छ भन्ने छैन। जस्ट म चाहिँ यति भन्न चाहन्छु, हामीले आफूले कसैलाई माया गर्दैन भने त्यसलाई घृणा पनि नगरौँ, खेदो पनि नगरौँ, कसले पनि कसलाई के, हामीले पनि र अरूले पनि। कसैले कसैलाई माया गर्दैन भने उसलाई आरोप लाएर घृणा गर्ने खेदो पनि कसैले कसैलाई नगरौँ, त्यो भन्न चाहन्छु। एक अर्को फेरि हाम्रो नेपालीहरू चाहिँ कस्तो चाहिँ, नेपाली मात्रै होइन भाइ, यो दुनियाँमै यस्ता नेचरका मान्छेहरू जो पनि जहाँ पनि हुन्छन्।
क्या मान्छेहरू चाहिने भनेको त्यही हो त, फेरि अरूलाई चाहिने हो त्यही हो त।
अरूको कुरा काट्ने, अरूको कुरा काट्ने, अरूलाई होच्याउने, अरूको खुट्टा टान्ने, राम्रो गर्दाखेरि घर बनाउन नदिने, बिगार्न खोज्ने मान्छेहरूले कति मान्छे त्यही त चाहिन्छ नि।
हजुर त
अहिले पनि देखिराख्नु भएको छ।
त्यो ठिकै छ, ठिकै छ हजुर, ठिकै छ। तर त्यो चाहिँ कस्तो हो भने नि, म एक्जाम्पलको लागि तपाईँलाई अब फेरि एउटा यो छ नि, यो बर्खामा पानी पर्ने भयो, अब यतिखेर यहाँ जताततै धुलै धुलो भएको छ, पानी पर्दै त यो धुलो सबै मरेर यो मजाले ऊ हुन्थ्यो नि भन्छ हामीले। अब पानी तपाईँको एक हप्ता परेपछि त त्यो पानीलाई हामीहरूले कति कराउँछ हो। त्यस्तै एक्जाम्पलको लागि म यो दिन्छु है। अब यो घाम आज चर्को घाम लाग्यो, कस्तो चर्को घाम लाग्यो, अब त अलि ऊ भयो नि हुन्थ्यो भन्यो, भोलि अब घाम लाग्न छोडेपछि घाम लागे भए हुन्थ्यो नि। हामीले हेर्नु प्रकृतिलाई त हामीले त्यसरी दोष दिन्छ मानव जातले भनेको हामी कतिसम्म स्वार्थी हो होइन। निस्वार्थ त हामीलाई उज्यालो र अँध्यारो, थकै लाग्दा अँध्यारो, आराम दिने अँध्यारो पनि हामीलाई प्रकृतिले दिएको छ। अनि चिसो हुँदा ताप भनेर त्यो छुट्टै घाम तापक्रम बनाएर पठाइदिएको छ। ती लाइनलाई त तिनलाई त हामी यति रिसाउँछौँ, यति बोल्छौँ हामीले भनेपछि यो मान्छे हो भाइ, यो हरेकको नेचर हुन्छ, त्यही भएर यी कुराहरू नगरौँ। अब सबैले अब यति बुझ्नुहुन्छ भने अब सबै नबुझेको कोही छैनन् होला, जाना जानी त्यो गर्ने मान्छेलाई कुनै दबाई छैन। हामीले चाहिँ हामी के हो त, अब हामी मान्छे हो, एक दिन रित्तो आएको रित्तो जान्छ बस। कसैले हामीलाई माया, हामीले कोही मान्छेलाई अरू दोस्रो मान्छेलाई हामीले माया गर्दैनौँ, बुझेँ मैले एउटा मिसाल, तर उसलाई खेदो पनि हामी किन गरौँ भन्ने हिसाबमा सबैले त्यति लियो भने चाहिँ सबैलाई राम्रो हुन्छ। अब त्यो फलानाले यसो गरो ढिस्कोले मानौँ लो, अब हाम्रो त्यो सम्पत्ति अति आवश्यकको कुरा हो भाइ, रिस राग डाह गरेर हुँदैन। अब कोही घाम तापेर सुतेर खाइरहेछ, कोही भट्टीमा पसेर रात दिन जाँड खाइरहेछ भने त उसले अर्को गरी खाने मान्छेलाई रिस गरेर त कामै भएन नि। बुझ्ने, सिधा बुझ्ने हो भने चाहिँ त्यसरी छ नि होइन र? तर त्यो कुरा बुझ्दैन नि त मान्छेले, बुझ्छ त बुझ्दैन नि।
त्यही परागति छ कि आमा। अब त्यस्तो मान्छेलाई के गर्ने चाहिँ हामीले घिउ त्यो गुलाई चलायो भने छिटा पर्छ नि, त्यस्तै तिनीहरूले चलाउँदै नचलाउने, तिनीहरूलाई बालै नदिने कि, एटेन्सन नदिने कि।
हो त्यही भएर हो त्यही भएर अनि यो कुराहरू धेरै धेरै
किनकि यस्ता मान्छेहरू दुई पहिला पनि थिए, अहिले पनि छन्, पछि पनि आउनेछन्।
छ, फेरि पुस्ता पनि आउने नै छ, आउने नै छ।
बुझ्नुभयो कि नै? यो कुनै नयाँ कुरा होइन के, बुझ्नुभयो?
हो होइन होइन हो त्यही
हाम्रो जीवनमा पनि घटना यो घटिरहेछ, यो पहिला पनि थिए, अहिले पनि छन्, पछि पनि आउनेछन्।
हजुर
यो ठुलो नयाँ नौलो कुरा पनि होइन यो, हो र?
हो। अनि मैले हो मैले नि मैले बुझाउन खोजेको यही त हो।
होइन नि त। यो हाम्रो जीवनमा घटिरहेको घटना पनि त हो नि यो। त्यही भएर चाहिँ हामी तिनीलाई त्यस्ता मान्छेलाई चाहिँ हामीले बालै दिनुहुन्न के।
मैले बुझाउन खोजेकै यही हो।
तिनीहरूसँग एक त हाम्रो लेभल पनि मिल्दैन होइन, एउटा हाम्रो ब्रान्ड फ्यामिली भइसकेपछि लेभल पनि मिल्दैन। अब तिनीहरूलाई चाहिँ अब तिनीहरूलाई अब कसरी तिनीहरूलाई डाउन गरौँ, कसरी तिनीहरूलाई यिनीहरूको फ्यामिलीलाई छुट्याउँ होइन, कसरी गिराउँ भन्ने त्यो सोचमा हिँडिरहेको छन् कि मान्छेहरू।
र
अब हामी कहाँ माथि पुगिसकेपछि तल हेर्ने होइन नि त, माथि हेरेपछि हामी माथि पुग्ने हो नि त।
त्यो
त्यो तल हेरेपछि त्यो झन् तिनीहरू गुलाई चलायो भने छिटा पर्ने त आफैलाई हो। त्यही भएर चाहिँ नचलाउने तिनीलाई, लेभल नमिलेसँग किन लेभल मिलाउने?
त्यही त यो विषयमा त अघि नै बोलिसकेँ त मैले, हरेकको आफ्नो आफ्नो नेचर हुन्छ होइन, बुझेर पनि देखेर पनि नबुझ्ने मान्छे उहाँहरूको नेचरै त्यस्तो छ भने त हाम्रो केही लागेन होइन भने चाहिँ मेरो भनाइ हो, सबै हामी त जस मान्छेको कर्तव्य आफ्नो भूमिका निभाउने हो। त्यही भएको भएर आफूले कसैलाई माया गर्दैन भने उसको विषयमा कुरा पनि नगरौँ, उसलाई हेला पनि नगरौँ भन्नको कारणै यही त हो नि, मैले अघि भनेको कुरा पनि त्यही भएको भएर होइन।
त्यही त तिनीहरूलाई एटेन्सन नदिने के, त्यही एटेन्सन नदिने, तिनीहरूलाई बालै नदिने के। न तिनीहरूलाई कमाउने हामी दिने हो, न तिनीहरू नदिने हो।
त्यही भएर
तिनीहरूले कमाएर हामीले दिन्छन् र हामीले तिनीहरूलाई कमाए हामी तिनीहरूलाई दिन्छौँ, दिँदैनौँ नि त।
सबै र त सबै गरी खाऊ,
त्यो भनेको चाहिँ यो संसारमा छ, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि हुनेछ। बुझ्नु कि नै?
सबैले गरी खाऊँ।
मान्छे सबै पापी पापी छौँ, गल्ती गरेका छौँ।
हजुर
हामी अरूलाई दोष लाउन मिल्दैन के। आफूलाई दोष रहित हुनलाई त आफू पनि निर्दोष हुनु पर्यो के, कुनै गल्ती नगरेको हुनु पर्यो, अनि मात्र मान्छे दोष लाउन सक्छ के।
मिल्दैन हो। अब निर्दोष त हजुर दोष त हामी मानवमा कैयौँ दोष छ नि।
बुझ्नुभयो कि नै? त्यही भएर
अब म आफै कति दोष छु होला होइन, त्यही भएको भएर मैले के भन्छु भने जस तपाईँ र म मात्रै खाएर भएन, अरू छिमेकी पनि खाओस्, अरू हाम्रो अब मलाई केही मन नपर्ने मान्छेहरू छ भने नि उनीहरूको जीवनमा पनि राम्रै होस्, उनीहरूले पनि खाओस् लाओस्, आफ्नो आफ्नो नृत्य कर्म गरोस् खाओस्, मरेर लाने कसैले केही छैन। एक्जाम्पलको कुरा है, म अब हाम्रो पूर्व राजा पहिला वीरेन्द्र सरकारहरूको कुन सम्पत्ति थिएन भन्नु न, त्यो झ्यापझुपै परिवारै मासिएर गयो। अब त्यो सम्पत्ति अहिले त्यो सम्पत्तिले त उहाँहरूलाई त समातेर बसेन नि। यही कुरा आज जन्म्यो भोलि मर्न पक्का हो, त्यही भएर यही कुरा मात्रै सबैले बुझ्ने कोसिस गरौँ। कोही कसैको शत्रु होइन, आफ्नो आफ्नो माना गरेर खाने हो र रिस राग नगरौँ, यसरी जाउँ सबैजना, त्यो भन्न चाहन्छु म त। अब जो जो सुनिराख्नु भएको छ होइन, त्यही नै मान्छेको कर्तव्य त्यही हो।
अब यस्तै अब यो उमेरमा यस्तो गर्नु भनेको एउटा not a joke के। यो उमेरमा यतिसम्म प्रोग्रेस गर्नु, एउटा फ्यामिलीलाई चलाउनु, एउटा लिडरसिपको काम गर्नु भनेको आयुष भाइ भनेको न त जोक के। तिमीलाई हामी सिक्नुपर्छ कि, बुझ्नु कि नै? एउटा इक्जाम्पलको क्रिएट गरिदिएको छ नेपाललाई। अब एउटा अहिलेको युवाहरूलाई होइन, युवादेखि बच्चासम्मदेखि बुढासम्म सबैलाई एउटा उत्साहको प्रेरणा दिएको छ कि भाइले। न उसको न उसको एटिट्युड छ, न उसको न एकदम डाउन टु अर्थ छ होइन।
ल यहाँ सुन्नुहोस् है तपाईँ। हजुर
कसरी मान्छेलाई सानोदेखि बुढोलाई रेस्पेक्ट गर्नुपर्छ त्यो, अनि कसरी त्यो न एकदम मान्छेलाई ए घर बनायो 3 करोडको बङ्गला किन्यो, ब्रान्ड त्यो कपडाको ब्रान्ड खोल्यो होइन, त्यो न उसको के देखाएको छ, सिम्पल तरिका बसिरहेछ।
हजुर,
त्यस्ता मान्छेको खेरो गरेका छन् मान्छेहरू त्यसलाई। अनि त्यो त अब नेपाललाई मान्छेलाई अझै बाहिरदेखि भित्र रुपियाँ करेन्सी मुद्राहरू भित्राइरहेछ, मान्छेलाई जब दिइरहेछ भने त्यस्तालाई अनि हामीले अझै सपोर्ट नगरेर अझै खुट्टा टान्ने त।
एकपल्ट मेरो कुरा सुन्नुहोस् है। म अब चाहिँ म सबैको लागि के भन्छु भने, जो जसले विरोध गरेछ, बाजेले पनि गरेछ, आन्टीले नि गरेछ, आमैले अब जो दिदीबहिनीले नि दाजुभाइले नि ऊ लेभलको पनि उसको एजकोले पनि गरेछ, बुढाबुढीले नि गरेछ, अङ्कल आन्टी जस्तो एजले पनि गरेको छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने, आयुष जस्तो आफ्नो नाति भएको मान्छेहरूले सम्म गरेको छ, त्यो पहिला फर्केर हेर्नु पर्यो कि आफू कहाँनिर छ। र अब आयुषसँग त उहाँहरूको यत्रो एज भइसकेको मान्छेहरूले चाहिँ अथवा धेरै जान्ने मान्छे मै हुँ भन्ने मान्छेहरूले चाहिँ आयुषसँग कम्पेयर गर्न त कदापि मिल्दै मिल्दैन। किन आयुष भन्दा ऊ त्यो त्यत्रो पाको उमेर भइसकेको व्यक्तिले आयुषसँग जितेर गयो भने पनि एउटा फुच्चेसँग जितेर जाँदामा उहाँको के के नै पार उजालेको उक्लेको हुन्छ त, एउटा त्यो हुन्छ। आयुषसँग हार्यो भने नि थुक्क एउटा सानो फुच्चेसँग हार्यो भन्ने त्यो हुन्छ। जित्दा पनि उहाँलाई खास भन्ने हो भने आयुषसँग जित्दा पनि उहाँलाई कुनै ठुलो कुरा पर्दैन भने हार्दा पनि त्यस्तै पर्छ। भनेको आयुषको कुरा थुतेर ठुल्ठुलो मान्छेहरूले कुरा चर्चा गर्ने चाहिँ होइन के, राम्रोलाई राम्रै सपोर्ट दिनु पर्यो। यो एउटा सानो बच्चाले हेर्नु, अब दोरीतिर नाच्न गएको छैन, कतै के गरेछ, आफूलाई आफ्नो पेटमा आफूलाई तिमीलाई रहर गर्न, रहर केमा रहर छ त्यो कुरा गरे बाबु भनेर गिफ्ट गरेको सम्म दुखियालाई दिएको छ। यो कुराहरू पहिलेर हेरिदिनु पर्यो र उसको रिस गर्नुभन्दा पनि आफ्नो भूमिका के हो, आफ्नो मान्छेको कर्तव्य के हो। आखिरी जति हामीहरूले जो जसले अब हामी जस्तो बुढाबुढीको हिसाबले चाहिँ अझै म के भन्छु भने, अब म बुढी मान्छे भइसक्यो, मैले गरेको दुःखले मैले को कोलाई के के गरेँ त, अथवा मेरो आफ्नो जीवनमा मैले के के गर्दैछु त, यो कुरा निगाल्नु पर्यो। र म अब आज उस बेला म कुनै बेला म जवानी थियो, त्यस बेला मैले के गरेँ र आज म अहिले त म बोल्दैछु, भोलि मेरो अब मर्ने दिन आइसक्यो, अब म मरेपछि मैले लिएर के जाने त, या मैले कमाएको मेरो छोराछोरीलाई बसेर खान पुग्छ त, पुग्दैन नि। यो त प्रकृतिको सिस्टम हो। नृत्य कर्म हामी सबैले नगरिकन खान पाउँदैन भनेको एकअर्काको खुट्टा तानेर होइन के, सपोर्ट दिएर उहाँहरूलाई पनि हामीले सपोर्ट दिने हो, हामीलाई पनि उहाँलाई त्यो हिसाबले जाने हो सबै होइन। मानव जीवन हो, एकअर्कामा आफ्नो भोग भनेको अरूको पनि हो। अब कसैले उमेरले हुँदैन नि त, मसँग त्यो क्षमता छैन, मैले नराम्रो म त्यत्रो योग्यता छैन, जस्तै आयुष यत्रो सानो एउटा बच्चा भएर पनि यत्रो काम गरेको छ भने चाहिँ मैले आयुषलाई सिक्ने हो नि त। ओहो त्यो यत्रो सानो फुच्चे भएर पनि यसले यसो गर्यो, ल यो राम्रो छ है, हाम्रो पनि कर्तव्य रहेछ भनेर यसरी हामीले बुझ्ने हो क्या। मेरो चाहिँ व्यक्तिगत विचार अब त्यो उसलाई रिस गर्ने होइन क्या।
मेरो चाहिँ व्यक्तिगत बुझाइ कस्तो भने नि दिदी, मेरो चाहिँ व्यक्तिगत बुझाइ कस्तो भने नि, हजुरको होइन, अब हजुर त धेरै बुढी मान्छे हुनुहुन्छ, तपाईँको यसले दिमागले हेर्दाखेरि, किनकि तपाईँ एकदम पोइन्टको कुरो गर्नुहुन्छ होइन, तपाईँ बुझेको मान्छे होइन।
हजुर, बुढी मान्छे हो नि, बुढी मान्छे।
मैले मेरो बुझाइ पर्सनल बुझाइ, मैले जस्तै छोराछोरी भयो अरे, ल है बाबु यसो है आयुषले यस्तो काम गर्दो रहेछ, अलिकति ऊ जस्तै बाटोमा नहिँड्न सके पनि ऊ जतिको चाहिँ अलिकति प्रगति चाहिँ गर्नुपर्छ होला है बाबु, यसरी यो फेसबुक या सोसियल मिडिया कसरी चलाउनु पर्दो रहेछ, उसले कति उन्नति गर्यो कति प्रगति गर्यो, त्यसमा चाहिँ अलिकति हामीले पनि फोकस गर्नुपर्छ बाबु। बिस्तारै गरेपछि आउनेको जो छोराछोरी हुन्छन् तिनीहरूलाई पनि एउटा हौसला मिल्छ के। तिनीहरूले त हौसला दिनुभन्दा अगाडि नै मर्न आँटेको बुढीले आएर अब हौसला मार्ने काम गरेपछि त्यस्तो आइमीहरूलाई के भन्ने त नि, भन्नु न दिदी। अनि त्यस्तो आइमीहरूलाई त्यो आइमीलाई राम्रो भन्नु कि सराप्नु मन लाग्छ नि, सराप्नै मन लाग्छ नि मलाई चाहिँ, सराप्नै मन लाग्छ त्यस्तो शुद्धिहरूलाई पनि।
अनि त्यो चाहिँ त्यसलाई चाहिँ होइन, नसराप्ने, उहाँहरूलाई नसराप्ने, बधाई दिने। किनभने बधाई दिने हो क्या भाइ, सराप्ने होइन। सरापेर केही हुँदैन, सरापेर होइन। मैले अघि भनिसकेको त प्रत्येक व्यक्तिको आफ्नो आफ्नो नेचर हुन्छ, बुझ्नुभयो। तर यति चाहिँ हामी सबैले बुझौँ कि जस्तै तपाईँले जे कुरा भन्दै हुनुहुन्छ त्यसलाई उहाँहरूले हामीलाई नराम्रो भन्दैमा उहाँहरूलाई हामीले नराम्रो भन्ने होइन। सक्छ हामीले आफूलाई सन्तुष्टि केमा पाउँछ र हाम्रो मन मान्छेको कर्तव्य के हो त्यसलाई हामीले पालन गरौँ। अब ठ्याक्कै एक्ज्याक्टली आयुषले गरे जस्तै हामीले त्यो सोसियल मिडिया नै चलाएर अथवा त्यो सेवा नै, त्यो प्रकारको सेवा नै हामीले दिन नसक्ने, म नसक्ने भनेपछि मेरो क्षमता छैन नि त। भनेपछि मैले आयुषलाई हेरेर भन्नुभन्दा नि मैले सन्तुष्टि किन पाउँ, केमा पायो? अब ऊ त्यहाँनिर एउटा भर्याङमा एउटा मान्छे खान नपाइरहेछ भने मैले त्यसलाई कसरी हुन्छ उसको भोक मेट्नलाई एक साग दिँदा पनि त मलाई सन्तुष्टि हुन्छ नि होइन। यो कामहरू भनेको आयुषबाट सिक्ने कुराहरू भनेको त्यो हो। तर हामीले नसक्ने संस्थामै गएर सक्नुपर्छ भन्ने छैन। एउटा भोको कुकुरलाई दियो भने पनि एक पुरी बिस्कुट दियो अथवा एउटा आँखा नदेख्ने खुट्टा नभएका मान्छेलाई कहीँ भोकले परिरहेछ, बुढाबुढी त्यस्तो आपतमा छ भने त्यसलाई उठाइदिने, त्यसलाई एक पेट दिने, हामी चाहिँ सबभन्दा मेन कर्तव्य भनेको हामी त्यो हो है। फेरि यो फलाना मर्न परे हिजो मलाई यसो भन्ने मान्छे हो नि, त्यो भन्यो भने चाहिँ त्यो जस्तो गद्दार केही हुँदैन। हामी बस मानव कर्तव्य भनेकै मेरो तेरो होइन के, हामी के हो त, कहाँ छौँ त? हामी मान्छे हो नि, हामी बुझ्ने मान्छे हो, दिमाग भएको मान्छे हो। र हामीलाई सन्तुष्टि कसरी पाउँछ र हाम्रो चाहिँ आफ्नो व्यक्तिगत हिसाबले कसरी सन्तुष्टि पाउँछ, हाम्रो कर्तव्य के हो, त्यति मात्रै बुझ्ने कोसिस सबैले गर्यो भने यो के कुरै हुँदैन। तर यो कुरा कन्ट्रोल गर्न सक्दैन कि अघि नै तपाईँले भन्नुभयो कि हिजो पनि थियो, आज पनि छ, आउने भावी उसमा पनि आउँछ। यो भनेको नेचरको कुरा हो होइन। त्यही भएर हामीले यो कुराहरू गर्नु जरुरी छैन। ठिक छ, अब तपाईँ हामीलाई सन्तुष्टि यसमा छ, अब राम्रो काम गरेछ फुच्चेले, अब उसलाई यसो हौसला दिनलाई, नराम्रो कामलाई त अब हामी त्यो बाबु ऊ फलाना मेरो मान्छे भनेर हामीले त्यो भन्नु भएन नि त, नराम्रो काम रहेछ भने। अब उसले यत्रो गरिरहेछ त हामीले यसो परेन त, त्यसरी हो।
सजेसन दिने ठाउँमा सुझाव दिनु पर्यो, अनि सपोर्ट गर्ने ठाउँमा सपोर्ट गर्नु पर्यो, गलत बाटो गइरहेको छ भने सही ट्र्याकमा ल्याउनु पर्यो।
हो, हजुर हजुर, त्यसरी हो है।
तर आयुषसँग सिक्ने कुरा धेरै छ कि एउटा मात्र छैन कि आमा, बुझ्नुभयो कि नै?
त्यसरी हो।
ऊ एकदम सिम्पल छ, डाउन टु अर्थ छ होइन, उसको जिरो एटिट्युड छ के, कुनै एटिट्युड छैन।
छ
3.5 करोडको बङ्गला बनाएछ, गाडी किनेछ, अनि एउटा ब्रान्ड खोले, क्लोथिङ ब्रान्ड खोले, ए म के ए ठुलो हाँसेर ए यार म यो गरेँ त्यो गरेँ कहिले भनेको छैन नि। त्यही भएर मलाई आयुष मन पर्नु भनेको त्यही कारण के आमा, बुझ्नुभयो कि नै?
छैन भाइ, यो
मलाई आयुष मन पर्नु भनेको त्यो कुरा हो के, त्यसको जिरो एटिट्युड, कुनै पनि सिम्पल सिम्पल छ, एकदम साधारण होइन।
सबैजनाले देख्नु भएको छ नि। हजुर, सबैले देखेको छ,
अनि कसरी रेस्पेक्ट गर्नुपर्छ, सानोलाई कसरी रेस्पेक्ट गर्नु, ठुलोलाई कसरी रेस्पेक्ट गर्नुपर्छ होइन।
सबै मान्छेले देख्नु भएको छ कि यो कुरा।
अनि न लोभीपन न घमण्ड केही छ देख्नु आज, न रिस। त्यही भएर मलाई आयुष मन परेको यही कारणले हो, त्यही भएर मलाई सपोर्ट गर्न मन परेको, त्यही भएर चाहिँ म आयुषलाई धेरै माया गर्छु कि, त्यही भएर म आयुषलाई धेरै माया गर्छु कि मैले, किनकि उसको बुझ्नु कि नै।
सबैलाई यो कुरा सर्लक्कै थाहा छ भाइ।
त्यही भएर चाहिँ हामीले अझै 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 सपोर्ट गर्नुपर्छ कि।
जब
अझै त्यो यो ठाउँमा नेपालमा मात्र विश्वको कुना कुनामा ठाउँ ठाउँमा हामीले यो क्लोथिङ ब्रान्डलाई हरेक मान्छेले लाउनु पर्छ कि जति भुकिरहेछ नि तिनीहरूको मान्छेलाई पनि किन्न लाउने हो झन्।
तपाईँले मात्र मैले मात्र गरेर सुन्ने होइन। हजुर। अब होइन, त्यसो नि। हजुर, माया गर्ने मान्छे धेरै छ, तपाईँले मात्र मैले मात्र गरेर हुँदैन।
नेचर आयुषको नि, आयुषको अरूभन्दा पनि उसको नेचर, उसको बोली होइन, उसको जुन
जो जसले उहाँहरूलाई हजुर। हजुर,
अनि
बोल्नेको शैली, त्यसमा चाहिँ एकदम मान्छे मन पराउने खालको के। ऊ जस्तो चाहिँ अलिकति छोराछोरी भयो
हो सही
सबै सबै राम्रो छ, अनि उसको
भने ऊ जस्तै संस्कार, ऊ
भन्नुभयो ब्रदर, सही भन्नुभयो,
दिमाग
जस्तो नेचर भएको मान्छे
एकदम 100% राइट,
राम्रो छैन नि त।
हुनुपर्छ भन्ने चाहिँ हो कि।
एकदम। किन मान्छे मन, किनकि अरूजना रुपियाँ कमाउन लागि आयुष चाहिँ फ्यामिली बनाउन लाग्यो के। लिडरसिप क्वालिटी हेर्नु न, कति मान्छेलाई जब दिएछ, कति मान्छेलाई, अनि अब बाहिर भित्र बाहिर देशको मान्छे त्यो करेन्सी भित्र ल्याउँदैछ होइन।
उसले
यदि उस्तै मान्छे भएको भए नि,
यो राम्रो, तपाईँ सही कुरा गर्नुभयो।
अब आयुष त अनि
यदि उस्तै मान्छे भएको भए त्यत्रोले गाली गर्थ्यो नि होइन दि, त्यत्रो मान्छेले पुरै लगभग 80% नेपाली नै खनिएका थिए। उस्तै मान्छे भएको भए लाइभमा आएर थर्काउँथ्यो। तर ऊ त्यो हेर्नु नि, त्यो भाइको नेचर हेर्नु न, न एक शब्द कसैलाई बोलो न केही गरो।
अनि
त्यो एलिजाले बोलेको कुरालाई पनि उसले ए ओहो त्यसो तैँले त्यस्तो नभन्नुपर्ने थियो, त्यसको भोलिपल्टै आएर एलिजाले माफी पनि मागे। हो, त्यस्तो मान्छे हुनुपर्छ।
मान्छेमा हुनुपर्ने गुण भनेको त्यही हो कि ब्रदर, मान्छेमा हुनुपर्ने गुण त्यही हो कि।
किनकि उसले बोलेको कुरोमा
तपाईँले एकदम सही
उसले बोलेको कुरोमा होइन,
आयुष त अनि
बोलिराख्नु भएको छ।
आफूले के बोलेको छ, नेचर राम्रो छ क्या अरूभन्दा पनि।
सुन्नुहोस् त,
हेर्नुहोस्, अरू त छोडिनु कि उसको नेचरमा हेर्नु न, उसको नेचर फोकस गर्नुपर्छ क्या मान्छेले।
आयुष त अनि
नेचरमा हेर्नुहोस्, उसको बोलीचालीमा हेर्नुहोस्, उसको बोलाइमा हेर्नुहोस्।
आयुष त अनि धनको भोको होइन, मायाको भोको हो नि त केटो, बुझ्नुभयो?
हो हो दिदी, हजुरले एकदम पोइन्टको 100% पोइन्टको कुरो गर्नुभयो।
धनको भोको होइन, मायाको भोको हो नि त। यसरी सबैले देखिराख्नु भएको छ।
माया, उसलाई माया चाहिएको छ कि अरू केही चाहिएको छैन, उसलाई सिर्फ माया मात्रै गरिदिनु होइन,
हजुर हजुर हजुर, त्यति हो।
अरूलाई धन चाहिएको छैन, उसलाई धन चाहिएको छैन कि हो कि ब्रदर, उसलाई रुपियाँ
हामी सबैले माया मात्रै गरिदिनुपर्छ, त्यही काफी छ।
हजुर हजुर,
चाहिएको छैन कि। अरू मान्छे रुपियाँ कमाउन हिँडे, तर आयुष चाहिँ माया कमाउन हिँड्यो के।
ठिक छ ठिक छ। अब
अरू मान्छे रुपियाँ कमाउन हिँडे, कहाँ गए कहाँ गए, आयुष भनेको मान्छे कमाउन गयो, माया कमाउन हिँड्यो, अहिले यो स्थानमा छ।
जसले हजुर, अब जो जसले उहाँलाई यताउति भनिराख्नु भएको छ, उहाँहरूले पनि आफै बुझिराख्नुहुन्छ, बुझ्नुहुन्छ, एक दिन बुझ्नुहुनेछ। त्यो आशा गरौँ हामीले। उहाँहरूलाई पनि नराम्रो नभनौँ, सबैको जीवन हो, प्रत्येक मान्छेको आफ्नो नेचर हुन्छ होइन। हामीले गर्ने आफ्नो कर्तव्यलाई चाहिँ नटुकौँ, त्यही हो, नटुटौँ, त्यही हो। मेरो भन्नु चाहिँ त्यति नै छ। धेरै बेर बोल्यो, मेरो कुरा कसैलाई मन नपर्न सक्छ। बुढी मान्छे बोलेको बाबु नानी हो, अब अन्जान भुल भएको भए क्षमा
केही भएको छैन, के भयो, एकदम
होइन,
गरौँ।
सही कुरा गर्नुभयो।
म चाहिँ लामखुट्टे धरेर टक टक ट्याप ट्याप गर्छु।
हजुरले सही भनिराख्नुभएको छ।